20वटै वाणिज्य बैंकहरूले चालु आर्थिक वर्षको पहिलो त्रैमासको वित्तीय विवरण सार्वजनिक गरिसकेका छन्। 3 महिनाको अवधिमा वाणिज्य बैंकहरूले 13 अर्ब 14 करोड रुपियाँ खुद नाफा कमाए पनि यो गत वर्षको यही अवधिको तुलनामा 18.47% कमी हो। गत वर्ष यही अवधिमा वाणिज्य बैंकहरूले 16 अर्ब 12 करोड रुपियाँ खुद नाफा कमाएका थिए। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा सिटिजन बैंक बाहेक अरू बैंकले खुद नाफा गरे पनि गत वर्षको तुलनामा नाफा बढाउने बैंकको सङ्ख्या 5वटा मात्रै छ। सिटिजन बैंक, कृषि विकास बैंक र नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको नाफामा ठूलो गिरावट आएको छ। गत वर्षको यही अवधिको तुलनामा यस वर्ष सबैभन्दा बढी नाफा गर्नेमा राष्ट्रिय वाणिज्य बैंक रहेको छ। राष्ट्रिय वाणिज्य बैंकले 295% नाफा बढाउँदा ग्लोबल आइएमई बैंकको 22%, सानिमा बैंकको 13%, एनआइसी एसियाको 10 र एभरेस्ट बैंकको 4.57% मात्रै रहेको छ। सरकारले जेनजी आन्दोलनले अर्थतन्त्रमा ठूलो असर नगरेको र राष्ट्र बैंकको देशको वर्तमान आर्थिक तथा वित्तीय रिपोर्टले देशको अर्थतन्त्र बलियो अवस्थामा रहेको देखाए पनि बैंकको रिपोर्टले भने यसलाई पुष्टि गर्दैन। अर्थात् वाणिज्य बैंकहरूको पहिलो त्रैमासिक रिपोर्टले देशको आर्थिक अवस्था सहज रूपमा अघि बढेको देखाउँदैन। बैंकको गैर बैंकिङ सम्पत्ति र खराब कर्जा बढ्दै गएको छ। खराब कर्जा बढ्दै जाँदा धेरै बैंकले ब्याज आम्दानी बढाए पनि प्रोभिजन बढाउनु पर्दा त्यसको असर खुद नाफामा देखिएको छ। सिटिजन बैंकले ब्याज आम्दानी 11% बढाउँदा पनि प्रोभिजन 91% बढाउनु पर्दा बैंकको खुद नाफा 211% घट्न पुगेको छ। हेर्नुहोस्, चालु आर्थिक वर्षको पहिलो त्रैमासमा कुन वाणिज्य बैंकको वित्तीय अवस्था कस्तो छ। आर्थिक वर्ष 2082-83 को पहिलो त्रैमासमा सिटिजन बैंकको नाफामा ठूलो गिरावट आएको छ। बैंकले सार्वजनिक गरेको अपरिष्कृत वित्तीय विवरण अनुसार बैंकको खुद नाफा 211% घटेको छ। गत आर्थिक वर्षको यस अवधिमा 19 करोड नाफा गरेको बैंक यस वर्ष 22 करोड रुपियाँले नोक्सानमा रहेको छ। बैंकको नाफामा गिरावट आएपछि वितरणयोग्य नाफा पनि 161% घटेको छ। त्यस्तै रिटर्निङ अर्निङ 153% घट्दा प्रति सेयर आम्दानी पनि 206% घटेर -5.97%मा झरेको छ। इम्प्लिमेन्ट चार्ज 91%ले बढ्दा बैंकको वित्तीय अवस्थामा असर परेको हो। गत वर्ष यस अवधिमा 90 करोड रहेको इम्प्लिमेन्ट चार्ज अहिले 91%ले बढेर 1 अर्ब 73 करोड पुगेको छ। तर बैंकको खुद ब्याज आम्दानी भने 11%ले बढेको छ। गत वर्ष यस अवधिमा 1 अर्ब 49 करोड रहेकोमा यस वर्ष 1 अर्ब 66 करोड पुगेको छ। आर्थिक वर्ष 2082-83 को पहिलो क्वार्टरमा नेपाल एसबीआई बैंकको नाफा 38%ले घटेको छ। गत आर्थिक वर्षको यही अवधिमा नेपाल एसबीआई बैंकले 81 करोड नाफा गरेकोमा यस वर्ष घटेर 50 करोडमा झरेको छ। त्यस्तै वितरणयोग्य नाफा पनि 19%ले घटेको छ। गत आर्थिक वर्षको असोजसम्ममा नेपाल एसबीआई बैंकको वितरणयोग्य नाफा 1 अर्ब 86 करोड थियो भने यस वर्ष 1 अर्ब 50 करोडमा झरेको छ। हाल नेपाल एसबीआई बैंकको सेयर क्यापिटल 10 अर्ब 89 करोडको छ। हाल बैंकमा 2 खर्ब 12 अर्ब डिपोजिट रहेको छ भने 1 खर्ब 38 अर्ब कर्जा प्रवाह भएको छ। त्यस्तै यो अवधिमा सिडी रेसियो 67% रहेको छ भने खराब कर्जा 3% छ। कर्जा प्रवाह हुन नसकेपछि बैंकको आधार दर पनि गत वर्षको यही अवधिको तुलनामा 22.80%ले घटेर 5.96%मा झरेको छ। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा राष्ट्रिय वाणिज्य बैंकको नाफामा उछाल देखिएको छ। राष्ट्रिय वाणिज्य बैंकले गत आर्थिक वर्षको पहिलो क्वार्टरमा 15 करोड 13 लाख नेट प्रोफिट गरेकोमा यस वर्ष 295%ले बढेर 59 करोड 87 लाख पुगेको छ। बैंकको नाफामा सुधार भएसँगै अन्य सूचकमा पनि सुधार देखिएको छ। आर्थिक वर्ष 2082-83 को पहिलो क्वार्टरमा बैंकको ब्याज आम्दानी 34%ले बढेको छ भने डिपोजिट 955% र कर्जा प्रवाह 3% बढेको छ। तर डिपोजिट अनुसार कर्जा नबढ्दा बैंकमा निक्षेप थप थुप्रिएको छ। हाल बैंकको सिडी रेसियो 60% रहेको छ, जुन गत आर्थिक वर्षमा 64% माथि थियो। त्यस्तै बैंकको खराब कर्जा पनि 9%ले बढ्दा प्रोभिजनिङ पनि 11%ले बढाएको छ। आधार दर र स्प्रेड दर गत वर्षको यही अवधिको तुलनामा थप घटेको छ। सानिमा बैंकको वित्तीय अवस्थामा सुधार देखिएको छ। आर्थिक वर्ष 2082-83 को पहिलो त्रैमासको अपरिष्कृत वित्तीय रिपोर्ट अनुसार सानिमा बैंकको खुद नाफा, वितरणयोग्य नाफा, EPS, DPS जस्ता वित्तीय सूचकमा उल्लेख्य सुधार भएको देखिएको छ। बैंकले सार्वजनिक गरेको रिपोर्ट अनुसार पहिलो त्रैमासमा इन्ट्रेस्ट इन्कम 27%ले बढ्दा बैंकको कुल नाफा पनि 13.86%ले बढेको छ। बैंकले गत आर्थिक वर्षको यही अवधिमा 39 करोड खुद नाफा गरेकोमा यस वर्ष सोही अवधिमा 45 करोड 49 लाख रुपियाँ नाफा गरेको छ। त्यस्तै वितरणयोग्य नाफा 24%ले बढेर 2 अर्ब 13 करोड पुगेको छ। यो गत वर्षको यही अवधिको तुलनामा 24%ले बढी हो। समीक्षा अवधिसम्म बैंकको डिपोजिट र कर्जा प्रवाह पनि बढेको छ। डिपोजिट 1.37%ले बढ्दा कर्जा भने 0.63%ले बढेको छ।
एनआईसी एसिया ब्याङ्कले चालु आर्थिक वर्ष 2082-83 को पहिलो त्रैमाससम्म 12 करोड 21 लाख रुपियाँ खुद नाफा कमाएको छ। समीक्षा अवधिमा ब्याङ्कको खुद नाफा 10.53%ले बढेको हो। गत आर्थिक वर्षको पहिलो त्रैमाससम्ममा ब्याङ्कले 11 करोड 5 लाख रुपियाँ खुद नाफा कमाएको थियो। समीक्षा अवधिमा ब्याङ्कको खुद ब्याज आम्दानी 10.44% र खुद फी तथा कमिसन आम्दानी 3.15% घटेको छ। त्यस्तै ब्याङ्कको कुल सञ्चालन आम्दानी 9.49% घटेको छ भने सञ्चालन मुनाफा 11.31% बढेको छ। नाफासँगै ब्याङ्कको प्रतिसेयर आम्दानी पनि सामान्य बढेको छ। समीक्षा अवधिमा ब्याङ्कको यस्तो आम्दानी 37 पैसा बढेर 3 रुपियाँ 28 पैसा पुगेको छ। असोज मसान्तसम्ममा ब्याङ्कको प्रतिसेयर नेटवर्थ 198 रुपियाँ 74 पैसा रहेको छ भने मूल्य आम्दानी अनुपात 97.73 गुणा रहेको छ। कुल 14 अर्ब 91 करोड रुपियाँ चुक्ता पुँजी रहेको यस ब्याङ्कको जगेडा कोषमा 14 अर्ब 72 करोड रुपियाँ सञ्चित छ। असोज मसान्तसम्ममा 3 खर्ब 37 अर्ब रुपियाँ निक्षेप सङ्कलन गरी 2 खर्ब 12 अर्ब रुपियाँ कर्जा प्रवाह गरेको विवरण सार्वजनिक गरेको छ।
नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको चालु आर्थिक वर्ष 82-83 को पहिलो त्रैमासमा खुद नाफा उच्च दरले घटेको छ। बैंकले सार्वजनिक गरेको वित्तीय विवरण अनुसार यस अवधिमा खुद नाफा 96.92%ले घटेको हो। चालु आर्थिक वर्षको 3 महिनामा बैंकले खुद नाफा 4 करोड 50 लाख रुपियाँ रहेको छ। गत वर्षको यसै अवधिमा यस्तो नाफा 1 अर्ब 46 करोड रुपियाँ रहेको थियो। बैंकको खुद ब्याज आम्दानी पनि घटेको छ। यस्तो आम्दानी गत आर्थिक वर्ष 3 अर्ब 87 करोड रुपियाँ रहेकोमा चालु आर्थिक वर्षमा 3 अर्ब 24 करोड रुपियाँमा सीमित छ। यो बैंकको वार्षिक प्रति सेयर आम्दानी 0.53 रुपियाँ रहेको छ। गत आर्थिक वर्ष 17.16 रुपियाँ रहेको थियो। त्यसैगरी प्रति सेयर नेटवर्थ 196 रुपियाँ रहेको छ। पहिलो त्रैमासमा कृषि विकास बैंकको खुद नाफा 57 लाख रुपियाँ पुगेको छ। यो रकम गत वर्षको 19 करोड 9 लाख रुपियाँ भन्दा 96.99%ले कम हो। यो बैंकको खुद ब्याज आम्दानी 1 अर्ब 54 करोडबाट बढेर 2 अर्ब 42 करोड रुपियाँ पुगेको छ। बैंकको वार्षिक प्रति सेयर आम्दानी 0.17 रुपियाँ र प्रति सेयर नेटवर्थ 239.52 रुपियाँ रहेको छ।
चालु आर्थिक वर्ष 2082-83 को पहिलो त्रैमासमा सिद्धार्थ बैंकको खुद नाफा 15%ले घटेको छ। यस अवधिमा बैंकको खुद नाफा 32 करोड 40 लाख रुपियाँ छ। गत आर्थिक वर्षको यसै अवधिमा बैंकको खुद नाफा 38 करोड 20 लाख रुपियाँ थियो। बैंकले लोन लस प्रोभिजनल बढाउँदा नाफामा असर परेको हो। यस्तो रकम गत आबमा 1 अर्ब रुपियाँ रहेकोमा अहिले 1 अर्ब 38 करोड रुपियाँ छ। बैंकको खुद ब्याज आम्दानी भने बढेको छ। यस्तो आम्दानी गत आबमा 2 अर्ब 8 करोड रुपियाँ रहेकोमा अहिले 2 अर्ब 16 करोड रुपियाँ छ। बैंकले निष्क्रिय कर्जामा केही सुधार गरेको छ। गत वर्षको असोज मसान्तसम्म निष्क्रिय कर्जाको अंश 3.91% रहेकोमा यो असोज मसान्तसम्म 3.80% छ। असोज मसान्तसम्म सिद्धार्थ बैंकको वितरण योग्य नाफा 1 अर्ब 61 करोड रुपियाँ छ। प्रतिसेयर वितरण योग्य नाफा 11.47% छ।
प्रभु बैंकले चालु आर्थिक वर्ष 2082-83 को पहिलो 3 महिनामा 55 करोड 84 लाख रुपियाँ नाफा आर्जन गरेको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा प्रभुको नाफा 46.33% घटेको छ। गत आर्थिक वर्षको पहिलो त्रैमासमा यो बैंकले 1 अर्ब 4 करोड नाफा आर्जन गरेको थियो। यो अवधिमा बैंकको खुद ब्याज आम्दानीमा भने वृद्धि भएको छ। अघिल्लो आर्थिक वर्षको पहिलो 3 महिनामा 2 अर्ब 62 करोड रुपियाँ खुद ब्याज आम्दानी गरेको बैंकले यो वर्ष 2 अर्ब 89 करोड रुपियाँ आम्दानी गरेको छ। समीक्षा अवधिसम्म बैंकको वितरण योग्य मुनाफा 40 करोड 60 लाख रुपियाँ रहेको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमाससम्म बैंकको प्रतिसेयर आम्दानी 9 रुपियाँ 49 पैसा कायम भएको छ। अघिल्लो वर्ष यही अवधिसम्म EPS 17 रुपियाँ 68 पैसा थियो। चालु आर्थिक वर्ष 2082-83 को पहिलो त्रैमासमा हिमालयन बैंकको नाफा घटेको छ। बैंकले प्रकाशित गरेको वित्तीय अवस्था अनुसार बैंकको नाफा 3.24% घटेर 70 करोड 28 लाख 94 हजार रुपियाँमा झरेको हो। गत आर्थिक वर्षको सोही अवधिमा 72 करोड 64 लाख 32 हजार रुपियाँ नाफा रहेको थियो। असोज मसान्तसम्म बैंकको खुद ब्याज आम्दानी बढेको भए पनि सञ्चालन नाफामा भने निकै गिरावट आएको छ। गत आर्थिक वर्षको पहिलो त्रैमासमा 2 अर्ब 45 करोड 9 लाख 45 हजार रुपियाँ खुद ब्याज आम्दानी गरेको बैंकले चालु आर्थिक वर्षको सोही अवधिमा 2 अर्ब 50 करोड 71 लाख 11 हजार रुपियाँ रहेको छ। यस्तै सञ्चालन नाफा 1 अर्ब 81 करोड 30 लाख 75 हजार रुपियाँबाट घटेर 1 अर्ब 5 करोड 66 लाख 23 हजार रुपियाँमा सीमित भएको छ। असोज मसान्तसम्म बैंकको वितरण योग्य नाफा 7 अर्ब 54 करोड 64 लाख 87 हजार रुपियाँ ऋणात्मक रहेको छ। कुल 22 अर्ब 58 करोड 16 लाख 62 हजार रुपियाँ चुक्ता पुँजी रहेको बैंकको जगेडा कोषमा 24 अर्ब 54 करोड 90 लाख 83 हजार रुपियाँ छ। बैंकले 3 खर्ब 15 अर्ब 11 करोड 58 लाख 1 हजार रुपियाँ निक्षेप सङ्कलन गरेर 2 खर्ब 32 अर्ब 73 करोड 59 लाख 88 हजार रुपियाँ कर्जा लगानी गरेको छ। असोज मसान्तसम्म बैंकको खराब कर्जा 7.39% रहेको छ। गत आर्थिक वर्षको सोही अवधिमा 4.98% रहेको थियो। बैंकको प्रतिसेयर आम्दानी 12 रुपियाँ 45 पैसा रहेको छ भने प्रति सेयर नेटवर्थ 177 रुपियाँ 63 पैसा रहेको छ। स्ट्यान्डर्ड चार्टर्ड बैंकले चालु आर्थिक वर्षको प्रथम त्रैमासिकको अपरिष्कृत वित्तीय विवरण सार्वजनिक गरेको छ। विवरण अनुसार बैंकले समीक्षा अवधिमा 69 करोड 21 लाख रुपियाँ नाफा आर्जन गरेको छ। बैंकले गत आर्थिक वर्षको सोही अवधिमा 86 करोड 22 लाख रुपियाँ नाफा कमाएको थियो। बैंकको नाफा 19.72% घटेको हो। बैंकको खुद ब्याज आम्दानी गत आर्थिक वर्षको तुलनामा 8.36% घटेर 1 अर्ब 7 करोड 24 लाख रुपियाँ पुगेको छ। कुल 10 अर्ब 4 करोड 23 लाख रुपियाँ चुक्ता पुँजी रहेको बैंकले 1 खर्ब 29 अर्ब 62 करोड 72 लाख रुपियाँ निक्षेप सङ्कलन गरेको छ। सोही अवधिमा बैंकले 70 अर्ब 11 करोड 79 लाख रुपियाँ कर्जा लगानी गरेको वित्तीय विवरणमा उल्लेख छ। असोजसम्म बैंकको खराब कर्जा 1.71% छ। गत आर्थिक वर्षको सोही अवधिमा यस्तो कर्जा 1.95% थियो। बैंकको प्रतिसेयर आम्दानी 27 रुपियाँ 57 पैसा, प्रतिसेयर नेटवर्थ 613 रुपियाँ रहेको वित्तीय विवरणमा उल्लेख छ।
लक्ष्मी सनराइज बैंक लिमिटेडको चालु आर्थिक वर्ष 2082-83 को पहिलो त्रैमासमा वितरणयोग्य मुनाफा 2 अर्ब 62 करोड रुपियाँ पुगेको छ। यो अवधिसम्ममा बैंकको वितरणयोग्य प्रतिसेयर आम्दानी 10 रुपियाँ 78 पैसा रहेको छ। गत आर्थिक वर्षको पहिलो त्रैमासमा 53 करोड 63 लाख रुपियाँ खुद नाफा कमाएको यो बैंकले चालु आर्थिक वर्षको सोही अवधिसम्ममा 33 करोड 23 लाख रुपियाँ खुद नाफा कमाएको छ। समीक्षा अवधिमा बैंकको खुद नाफा 38.04% घटेको छ। समीक्षा अवधिमा बैंकको खुद ब्याज आम्दानी 1.59% र फी तथा कमिसन आम्दानी 59%ले घटेको छ। त्यस्तै बैंकको कुल सञ्चालन आम्दानी 14.80%ले बढेको छ भने सञ्चालन मुनाफा 42.11%ले घटेको छ। बैंकको इम्प्रुभमेन्ट चार्ज 1 अर्ब 16 करोड 79 लाख रुपियाँबाट बढेर 1 अर्ब 93 करोड 91 लाख रुपियाँ पुगेको छ, जसकारण सञ्चालन मुनाफा र खुद नाफा घट्न पुगेको हो। नाफासँगै लक्ष्मी सनराइज बैंकको प्रतिसेयर आम्दानी पनि घटेको छ। समीक्षा अवधिमा बैंकको यस्तो आम्दानी 3 रुपियाँ 79 पैसाले घटेर 5 रुपियाँ 46 पैसामा सीमित भएको छ। असोज मसान्तसम्ममा बैंकको प्रति सेयर नेटवर्थ 184 रुपियाँ 89 पैसा रहेको छ भने मूल्य आम्दानी अनुपात 39.74 गुणा रहेको छ। कुल 24 अर्ब 34 करोड रुपियाँ चुक्ता पुँजी रहेको यस बैंकको झगडा कोषमा 18 अर्ब 4 करोड रुपियाँ सञ्चित छ। बैंकले असोज मसान्तसम्ममा 3 खर्ब 75 अर्ब रुपियाँ निक्षेप सङ्कलन गरी 2 खर्ब 82 अर्ब रुपियाँ कर्जा प्रवाह गरेको विवरण सार्वजनिक गरेको छ।
प्राइम कमर्सियल बैंकले चालु आर्थिक वर्ष 2082-83 को असोज मसान्तसम्म वितरण योग्य नाफा 3 अर्ब 4 करोड रुपियाँ आर्जन गरेको छ। बैंकको खुद नाफा सामान्य घटेको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासिक वित्तीय विवरण अनुसार यस अवधिमा खुद नाफा 1 अर्ब 25 करोड रुपियाँ छ। गत वर्षको यसै अवधिमा यस्तो नाफा 1 अर्ब 28 करोड रुपियाँ थियो। पहिलो त्रैमासमा यो बैंकको खुद ब्याज आम्दानी बढेको छ। यस्तो आम्दानी पहिले 2 अर्ब 33 करोड रुपियाँ रहेकोमा अहिले 2 अर्ब 40 करोड रुपियाँ छ। यो अवधिमा प्राइम ब्याङ्कको लोन लस प्रोभिजन सामान्य बढेको छ। यस्तो रकम पहिले 41 करोड रुपियाँ रहेकोमा अहिले 48 करोड रुपियाँ छ। ब्याङ्कको वार्षिक प्रतिसेयर आम्दानी 25.94 रुपियाँ रहेको छ। यसैगरी प्रतिसेयर नेटवर्थ 179 रुपियाँ 32 पैसा रहेको छ।
नबिल बैंकले चालु आर्थिक वर्षको पहिलो त्रैमाससम्मको वित्तीय विवरण सार्वजनिक गरेको छ। विवरण अनुसार चालु आर्थिक वर्षको पहिलो 3 महिनासम्ममा बैंकले 1 अर्ब 75 करोड 69 लाख रुपैयाँ खुद नाफा कमाएको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 14.57% कम हो। गत आर्थिक वर्षको सोही अवधिसम्ममा बैंकले 2 अर्ब 5 करोड 65 लाख रुपैयाँ खुद नाफा कमाएको थियो। खुद ब्याज आम्दानी घटेर र इम्पेयरमेन्ट चार्ज बढेका कारण बैंकको खुद नाफा घट्न पुगेको हो। यो अवधिमा बैंकको खुद ब्याज आम्दानी 5.77% घटेको छ भने खुद फी तथा कमिसन आम्दानी 6.29% बढेको छ। त्यस्तै बैंकको कुल सञ्चालन आम्दानी यो अवधिमा 1.03% र सञ्चालन मुनाफा 10.84% घटेको छ। बैंकको इम्पेयरमेन्ट चार्ज भने समीक्षा अवधिमा 45 करोड 77 लाख रुपैयाँबाट बढेर 64 करोड 72 लाख रुपैयाँ पुगेको छ। सो अवधिसम्ममा बैंकको वितरण योग्य मुनाफा 5 अर्ब 63 करोड 52 लाख रुपैयाँ र वितरण योग्य प्रति सेयर आम्दानी 30 रुपैयाँ 15 पैसा रहेको छ। नाफासँगै बैंकको प्रति सेयर आम्दानी पनि घटेको छ। समीक्षा अवधिमा बैंकको यस्तो आम्दानी 3 रुपैयाँ 86 पैसा घटेर 25 रुपैयाँ 97 पैसामा सीमित भएको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा नबिल बैंकका प्रमुख वित्तीय सूचकहरू तपाई स्क्रिनमा हेर्न सक्नुहुन्छ। एनएमबी बैंकको नाफा र प्रति सेयर आम्दानी दुवै घटेको छ। चालु आर्थिक वर्ष 2082-83 को पहिलो 3 महिनासम्ममा बैंकले 91 करोड 59 लाख रुपैयाँ खुद नाफा कमाएको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 20.04% कम हो। गत आर्थिक वर्षको सोही अवधिसम्ममा बैंकले 1 अर्ब 14 करोड रुपैयाँ खुद नाफा कमाएको थियो। खुद ब्याज आम्दानी बढे पनि इम्पेयरमेन्ट चार्ज बढेका कारण खुद नाफा घट्न पुगेको हो। समीक्षा अवधिमा बैंकको खुद ब्याज आम्दानी 24.49% र खुद फी तथा कमिसन आम्दानी 14.37% बढेको छ। त्यस्तै बैंकको कुल सञ्चालन आम्दानी समीक्षा अवधिमा 23.47% बढेको छ भने सञ्चालन मुनाफा 14.31% घटेको छ। नाफासँगै बैंकको प्रति सेयर आम्दानी पनि घटेको छ। समीक्षा अवधिमा बैंकको यस्तो आम्दानी 5 रुपैयाँले घटेर 19 रुपैयाँ 95 पैसामा सीमित भएको छ। असोज मसान्तसम्ममा बैंकको प्रति सेयर नेटवर्थ 168 रुपैयाँ 64 पैसा रहेको छ भने मूल्य आम्दानी अनुपात 11.78 गुणा रहेको छ। कुल 18 अर्ब 36 करोड रुपैयाँ चुक्ता पुँजी रहेको यस बैंकको जगेडा कोषमा 14 अर्ब 26 करोड रुपैयाँ सिंचित रहेको छ। बैंकले असोज मसान्तसम्ममा 2 खर्ब 90 अर्ब रुपैयाँ निक्षेप संकलन गरी 2 खर्ब 34 अर्ब रुपैयाँ कर्जा प्रवाह गरेको विवरण सार्वजनिक गरेको छ। कुमारी बैंकले चालु आर्थिक वर्ष 2082-83 को पहिलो त्रैमाससम्मको वित्तीय विवरण सार्वजनिक गरेको छ। विवरण अनुसार बैंकको खुद ब्याज आम्दानी वृद्धि भए पनि सञ्चालन मुनाफा र खुद नाफा सामान्य घटेको छ। समीक्षा अवधिमा बैंकले 2 अर्ब 91 करोड रुपैयाँ खुद ब्याज आम्दानी गरेको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 3.77% बढी हो। खुद फी तथा कमिसन आम्दानी 39.63% बढेको छ भने कुल सञ्चालन आम्दानी 13.12% वृद्धि भएको छ। बैंकको सञ्चालन मुनाफा 8.11% घटेर 1 अर्ब 5 करोड रुपैयाँ पुगेको छ भने खुद नाफा 2.01% घटेर सोही रकममा सीमित भएको छ। समीक्षा अवधिमा प्रति सेयर आम्दानी 33 पैसाले घटेर 16 रुपैयाँ 11 पैसा पुगेको छ। असोज मसान्तसम्म बैंकको प्रति सेयर नेटवर्थ 145 रुपैयाँ 21 पैसा र मूल्य आम्दानी अनुपात 11.26 गुणा रहेको छ। बैंकको चुक्ता पुँजी 26 अर्ब 22 करोड 58 लाख रुपैयाँ रहेको छ भने जगेडा कोषमा 11 अर्ब 85 करोड 70 लाख रुपैयाँ सञ्चित छ। पहिलो त्रैमासको अन्त्यसम्म बैंकले 3 खर्ब 60 अर्ब 40 करोड रुपैयाँ निक्षेप संकलन गरी 2 खर्ब 69 अर्ब 41 करोड रुपैयाँ कर्जा परिचालन गरेको विवरण सार्वजनिक गरेको छ। माछापुच्छ्रे बैंकको चालु आर्थिक वर्षको पहिलो त्रैमाससम्ममा खुद नाफा र प्रति सेयर आम्दानी दुवै घटेको छ। सार्वजनिक भएको वित्तीय विवरण अनुसार बैंकले चालु आर्थिक वर्षको त्रैमासिक अवधि असोजसम्म 41 करोड 79 लाख रुपैयाँ खुद नाफा कमाएको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 16.95% कम हो। गत आर्थिक वर्षको सोही अवधिसम्म बैंकले 50 करोड 32 रुपैयाँ खुद नाफा कमाएको थियो। बैंकको खुद ब्याज आम्दानी घटेको र इम्पेयरमेन्ट चार्ज बढेका कारण खुद नाफा घट्न पुगेको हो। समीक्षा अवधिमा बैंकको खुद ब्याज आम्दानी 1.60% घटेको छ भने खुद फी तथा कमिसन आम्दानी 23.70% बढेको छ। बैंकको प्रति सेयर आम्दानी पनि घटेको छ। समीक्षा अवधिमा बैंकको यस्तो आम्दानी 2 रुपैयाँ 83 पैसा घटेर 13 रुपैयाँ 83 पैसामा सीमित भएको छ। बैंकको 12 अर्ब 8 करोड चुक्ता पुँजी रहेको छ भने जगेडा कोषमा 6 अर्ब 57 करोड रुपैयाँ सञ्चित छ। बैंकले असोजसम्म 1 खर्ब 93 अर्ब निक्षेप संकलन गरी 1 खर्ब 48 अर्ब कर्जा प्रवाह गरेको वित्तीय विवरणमा उल्लेख छ। ग्लोबल आइएमई बैंकले चालु आर्थिक वर्ष 2082-83 को पहिलो त्रैमाससम्म खुद नाफा र प्रति सेयर आम्दानी बढाएको छ। चालु आर्थिक वर्षको पहिलो 3 महिनासम्ममा बैंकले 1 अर्ब 85 करोड 58 लाख रुपैयाँ खुद नाफा कमाएको हो। यो रकम गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 22.92% बढी हो। गत आर्थिक वर्षको सोही अवधिसम्ममा यो बैंकले 1 अर्ब 51 करोड 21 रुपैयाँ खुद नाफा कमाएको थियो। खुद ब्याज आम्दानी र सञ्चालन मुनाफा बढेसँगै बैंकको खुद नाफा बढ्न पुगेको हो। यो अवधिसम्ममा बैंकको विवरण योग्य मुनाफा पनि बढेर 4 अर्ब 84 करोड 95 लाख रुपैयाँ पुगेको छ। बैंकको वितरण योग्य प्रति सेयर आम्दानी 22 रुपैयाँ 95 पैसा रहेको छ। नाफासँगै बैंकको प्रति सेयर आम्दानी पनि बढेको छ। समीक्षा अवधिमा बैंकको यस्तो आम्दानी 2 रुपैयाँ 77 पैसाले बढेर 19 रुपैयाँ 51 पैसा पुगेको छ। 38 अर्ब 11 करोड रुपैयाँ चुक्ता पुँजी रहेको ग्लोबल आइएमई बैंकको जगेडा कोषमा 30 अर्ब 30 करोड रुपैयाँ सञ्चित छ। बैंकले असोज मसान्तसम्ममा 5 खर्ब 82 अर्ब रुपैयाँ निक्षेप संकलन गरी 4 खर्ब 21 अर्ब रुपैयाँ कर्जा प्रवाह गरेको विवरण प्रकाशित गरेको छ।
नेपाल बैंक लिमिटेडको चालु आर्थिक वर्ष 2082-83 को पहिलो त्रैमाससम्म खुद नाफा र प्रतिसेयर आम्दानी सामान्य घटेको छ। चालु आर्थिक वर्षको पहिलो 3 महिनासम्ममा ब्याङ्कले 58 करोड 82 लाख रुपैयाँ खुद नाफा कमाएको छ। यो नाफा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 2.31% कम हो। गत आर्थिक वर्षको सोही अवधिसम्ममा ब्याङ्कले 60 करोड 21 रुपैयाँ खुद नाफा कमाएको थियो। समीक्षा अवधिमा ब्याङ्कले खुद ब्याज आम्दानी 16.38% 8% बढेको छ भने खुद फी तथा कमिसन आम्दानी 18.23% घटेको छ। त्यस्तै बैंकको कुल सञ्चालन आम्दानी 12.75% र सञ्चालन मुनाफा 32.81% बढेको छ। सो अवधिसम्ममा बैंकको वितरण योग्य मुनाफा भने 57 करोड 1 लाख रुपियाँ ऋणात्मक रहेको छ। नाफासँगै नेपाल बैंकको प्रतिशेयर आम्दानी पनि घटेको छ। समीक्षा अवधिमा बैंकको यस्तो आम्दानी 38 पैसा घटेर 16 रुपियाँ 1 पैसामा सीमित भएको छ। असोज मसान्तसम्ममा बैंकको प्रति सेयर नेटवर्थ 260 रुपियाँ 32 पैसा रहेको छ भने मूल्य आम्दानी अनुपात 15.05 गुणा रहेको छ। कुल 14 अर्ब 69 करोड रुपियाँ चुक्ता पुँजी रहेको नेपाल बैंकको जगेडा कोषमा 23 अर्ब 55 करोड रुपियाँ सञ्चित छ। बैंकले असोज मसान्तसम्ममा 3 खर्ब 40 अर्ब रुपियाँ निक्षेप संकलन गरी 2 खर्ब 23 अर्ब रुपियाँ कर्जा प्रवाह गरेको विवरण सार्वजनिक गरेको छ। चालु आर्थिक वर्ष 2082-83 को पहिलो त्रैमासमा एभरेस्ट ब्याङ्कको खुद ब्याज आम्दानीसँगै अन्य आम्दानीमा वृद्धि भएको छ। प्रथम त्रैमासमा ब्याङ्कले 1 अर्ब 17 करोड 93 लाख रुपियाँ नाफा कमाएको छ। गत आर्थिक वर्ष 2081-82 को प्रथम त्रैमासमा ब्याङ्कले 1 अर्ब 12 करोड 77 लाख रुपियाँ नाफा कमाएकोमा चालु आर्थिक वर्षको सोही अवधिमा 5 करोडले बढेको हो। ब्याङ्कको खुद ब्याज आम्दानी 2 अर्ब 13 करोड 91 लाख रुपियाँबाट बढेर 2 अर्ब 40 करोड 39 लाख रुपियाँ पुग्दा कुल सञ्चालन आम्दानी 2 अर्ब 67 करोड 41 लाख रुपियाँबाट बढेर 3 अर्ब 11 करोड 37 लाख रुपियाँ पुगेको छ। आर्थिक वर्षको पहिलो 3 महिनामा ब्याङ्कले कर्जा करिब 14 अर्बले बढाएर 2 खर्ब 27 अर्ब 35 करोड रुपियाँ पुर्याएको छ। त्यस्तै निक्षेप करिब 15 अर्बले बढेर 3 खर्ब 13 अर्ब 89 करोड रुपियाँ पुगेको छ। ब्याङ्कको चुक्ता पुँजी 12 अर्ब 94 करोड 47 लाख रुपियाँ र सञ्चित नाफा 5 अर्ब 49 करोड 60 लाख रुपियाँ पुगेको छ। एभरेस्टले 20% लाभांश वितरण गर्ने प्रस्ताव पारित गरिसकेको छ।